घर थाहा छैन? कता छ घर? यता कता हो यता? अब यता भनेको कता हो? एउटा पोका छ भाइ, के गर्ने भाइ? 3 दिनदेखि यहीँ बसिरहेछ होइन। पेसेन्ट पार्टीले रोटी, बिस्कुट, चियाहरू। होइन भाइ, अस्ति हाम्रो हस्पिटलमा 3 दिनदेखिको, 3 दिन 2 रात भइसक्यो र अब उहाँ डेफ एन्ड डम, बोल्नु पनि सक्दैन, सुन्दैन पनि जस्तो छ अब होइन। अनि एडमिसन हुनु पनि आएको होइन र अब यहाँनिर बाहिर बसेको छ यस्तो बर्खा झरीमा। मान्छेहरू हाम्रो यहाँ के अरे पेसेन्ट पार्टीहरूले बिस्कुट किनिदिन्छ, चिया दिन्छ, कसैले पैसा पनि हालिदिएको छ, उहाँको गोजीमा पैसा पनि छ। र अब यहाँ यसरी राखिरहनु त सकिँदैन हामीले। र मैले पुलिसलाई पनि इन्फर्म गरेको छु। हाम्रो एसिस्टेन्ट अब सुपर त जाइहाल्नु भएको छ, एसिस्टेन्ट एसडिएमओलाई पनि भनेको छौँ। र अब एसडिओबाट कोही मान्छे आएर उहाँलाई केही ओल्ड एज होम हुन्छ या कुनै एनजिओको मार्फत उहाँलाई काहीँ राख्ने व्यवस्था मिलाइँदैछ। र विशेष म भन्नु चाहिँ के चाहन्छु भने कसैको पनि घरको मान्छेहरू हो भने तपाईँहरू आएर लिएर जानु सक्नुहुन्छ। हस्पिटलमा आएर बाहिर बसेको 3 दिन भइसक्यो। उहाँको अब जानकारी पनि केही छैन। एउटा यहाँ पोका छ, यो दुईवटा लट्ठी लिएर हिँड्छ, हिँड्नु पनि साह्रो छ बिचरालाई। अब कसले ल्याएर छोड्यो, के हो कसो हो, केही हामीलाई थाहा छैन। र उहाँको पछि गएर केही पनि हुनसक्छ, त्यसको जिम्मेवारी त कोहीले पनि लिनु सकिँदैन। त्यसैले गर्दा मेरो तर्फबाट चाहिँ मैले जहाँसम्म इन्फर्मेसन हुन्छ मैले गरिसकेको छु। यहाँ भाइले पनि भन्यो। खानापिना चाहिँ अहिले पार्टीहरूले नै यहाँ जो बस्नु भएको छ पेसेन्ट पार्टीको तर्फबाट नै कसैले पैसा, कसैले चिया, कसैले बिस्कुट, कसैले रोटी के के ल्याएर दिँदैछ। यही नै छ उहाँको अहिले हो। अन्त राति भएपछि अहिले अलिकति अब एज अ ओल्ड म्यान भएकोले गर्दाखेरि भित्र एकछिन राख्ने व्यवस्था चाहिँ मिलाइँदैछ। अब तपाईँको बर्खा झरी छ, यहाँ बाहिर राख्नु त भएन, यहाँ पानी चुहेर केही पनि छैन र दिनभरि चाहिँ यहाँ बाहिर बस्नुहुन्छ, बेलुका चाहिँ यहाँ हामीले व्यवस्था मिलाइदिँदैछौँ। त्यही नै हो भाइ। सरोज दयाली, वार्ड मास्टर, खरसाङ हस्पिटल। हिँड, अझै हिँड न, अझै हिँड न, हिँड न अगाडि। ए, अब अहिले पत्रकारलाई बोलाएर सबै गरिदिन्छु कि। अन्त एनजिओबाट पनि फोन भएको छ हो। एउटा उयो पोका छ।
कहाँबाट आएको याद छ तपाईँहरूलाई?
केही छैन, बोल्नु पो जान्दैन। मतलब लाटा। अब यहीँकै पेसेन्ट पार्टीले नै चिया, बिस्कुट, रोटी सोटी दिँदैछ हो। कसैले पैसा पनि दिएको छ, यहाँ हालिदिइरहेछ हो। त्यो एउटा पोका छ। त्यो एनजिओतिर हाल्नु पायो भने त राम्रो हुन्थ्यो भनेको चाहिँ मैले। यस्तो छ।
झोलामा चाहिँ के छ? लुगा?
त्यो हेरेको छुइनँ हामीले। यसो हेर्दाखेरि उयो जस्तो छ होला, चामल के हो यस्तो?
केही छैन रहेछ आइडीहरू है।
कसैले
छैन केही पनि।
होइन, छोडिदिनु, लुगा मात्रै त रहेछ।
केही छैन, सिधै भनिदिनु किन राखेको त? अब त किन यहीँ दैलो चुल्छ। अब त पऱ्यो त।
के छ अर्डर बहिनी? के गर्नु अर्डर?
अब गएर भनिदिन्छु।
पेसेन्टतिर है?
हस्पिटल भन्छ, हस्पिटल तपाईँको सफा हुँदैन, तपाईँको दुलो चुहेर केही छैन।
सिसिटिभीहरू छ यताउति है।
कुन्ने त सबै कुन्ने भइरहेको छ।
होइन, अब उनीहरू
आमामा।
हो नि।
यही दैलोमै चुल्छ यो पानी
मुख बन्द गराइदिइहाल्छ नि, के भन्नु है? अलिकति बोल्नु भन्यो भने मुख बन्द गराइदिइहाल्छ।
बेलुका तल पुऱ्याइहाल्छु।
यहाँ हस्पिटलको चाहिँ नि प्रब्लम भन्यो भने यति ज्यादा छ कि, साँच्ची भनेको।
यो छ नि, यो दबाई दोकान, यो खालि नामको लागि मात्रै हो। तपाईँले यहाँनिर 100देखि माथिको ज्यादा पैसा दबाई नै पाउँदैन। अस्ति मेरो नानी एडमिट थिएन, एउटा दबाई 5मा एउटा पाएँ, कति रुपियाँ गर्दा 15 रुपियाँ गर्ने दबाई चाहिँ पाएको मैले
अभी जो पुलिस आया था, वो पुलिस भी आके देखा हुआ है।
तपाईँहरू बिमारी बस्ने हेर्नेहरू जानुहोस्, बस्ने हेर्नेहरू जानुहोस्। हस्पिटल एउटा राम्रो सफा पनि छ यहाँनिर, सबै।